जय श्री पशुपतिनाथ, रक्षा गर बाबा, रक्षा गर। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने यही हो। अहिले फेरि नेपालमा यो फलो र फलोर, यो फलो अनफलोको ट्रेन्ड चलिरहेछ प्रभु। अरे भाइ, यदि फलोवर घट्दैमा बढ्दैमा न त केपी ओलीको सरकार नै ढल्छ, न त बालेन भोलि प्रधानमन्त्री नै बन्छ। बन्छ त? बन्दैन नि। कि बन्छ? बन्दैन पक्कै पनि। अरे प्रभु, यदि बालेन भोलि प्रधानमन्त्री बन्छ भने फेसबुकको फलोवरका कारण म विश्वभरिका युजरहरूलाई हात पाउ जोडेर भए पनि नि, उनीहरूको खुट्टा ढोगेर भए पनि भोलि बालेनको फेसबुकमा फलोवर 2 मिलियन होइन कि म 1000 मिलियन बनाउन सक्छु है। र यदि यो नेताहरूलाई अनफलो गर्दैमा, यिनीहरूको फलोवर्स घटाउँदैमा उनीहरूको सरकार ढल्छ, नेपाल परिवर्तन हुन्छ, जुन लुटेको धन सम्पत्ति फिर्ता आउँछ, जुन भ्रष्टाचार गरेको फिर्ता आउँछ, नेपाली जनताले सुख पाउँछ भने नि यिनीहरू एक एकको एकाउन्ट मान्छेको घाँटी रेट्न नसके पनि यिनीहरूको एक एकको एकाउन्ट साफ बनाइदिन्थे। तर यसमा हुनेवाला केही छ त? पक्कै पनि छैन, केही हुनेवाला छैन। केपी ओलीको फलोवर घटेर 2 जना भए पनि हुनेवाला केही छैन। बालेनको 2 मिलियनबाट 4 मिलियन भए पनि हुनेवाला केही पनि छैन। प्लिज, तपाईँ हामी नेपाली दाजुभाइ हो, यदि फलो नै गर्नु छ भने बालेनलाई गर्नुहोस्। बालेन मान्छेलाई होइन, व्यक्तिलाई होइन, बालेनको सोचलाई फलो गर्नुहोस्, बालेनको हिम्मतलाई फलो गर्नुहोस्, बालेनको कामलाई फलो गर्नुहोस्, बालेनको जुन काम गर्ने स्टाइललाई फलो गर्नुहोस्, बालेनको मनलाई फलो गर्नुहोस्, व्यक्तिलाई होइन, उसको सोचलाई, उसको विचारलाई। यदि अनफलो नै गर्नु छ भने सिर्फ केपी ओली, यो आरजु राणी कि राणा हो, यिनीहरूलाई, यो जति नेताहरूलाई अनफलो मात्रै गरेर हुँदैन। यदि अनफलो नै गर्नु छ भने यी जति छन् देशका लागि घातक नेताहरू, हैन, यी जति छन् नि देश लुटेरा, देश बेचुवा, देश र जनताका लागि घातक, यी जति चोर नेता फटाहरू जति छन् नि, यी नेतालाई अनफलो गर्नुहोस्, नेताका कार्यकर्तालाई अनफलो गर्नुहोस्, जुन नेता नेता भनेर उनीहरूको पछि लाग्ने झोलेहरूलाई अनफलो गर्नुहोस्। त्यो पनि फेसबुकमा मात्र होइन, इन्स्टाग्राम, टिकटक, ट्विटरमा मात्र होइन क्या, आफ्नो जिन्दगीदेखि अनफलो गर्नुहोस्। यस्ता देश र जनताका लागि घातक मान्छेहरूलाई आफ्नो जिन्दगीमा रहन नदिनुहोस्, आफ्नो जिन्दगीदेखि नै अनफलो गर्नुहोस्। फेसबुक, टिकटक, यो ट्विटर, इन्स्टाग्राम, यो सामाजिक सञ्जालबाट अनफलो गरेर हुनेवाला केही छँदै छैन। यो मात्र केवल यो नाटक मात्र हो तपाईँहरूको। फेसबुकमा फलोवर घटाएर बढाएर हुनेवाला देश र नेपाल र देशका लागि केही हुनेवाला पनि छैन, केही हुँदा पनि हुँदैन। यो भनेको फेसबुकमा ट्रेन्ड आउँछ, फेसबुकले पैसा कमाउँछ, तपाईँ हामीले चाहिँ कमाउने केही पनि होइन। नेपाल जस्तो थियो त्यस्तै छ। केपी ओली आफ्नो राजगद्दीमा छँदैछ, बालेन आफ्नो ठाउँमा आफ्नो काम गरेकै छ। तपाईँ हामी बिचका भेडा सु भनेपछि उता जाने, सु भनेपछि यता आउने, बस। यो बाहेक तपाईँ हामीले गर्न सक्ने केही पनि छैन र केही गर्न पनि सक्दैनौँ।